आदरणीय दर्शक महानुभाव नमस्कार, हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, भाइको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। भारत पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गरेको भारतको व्यवहारले निकै ठुलो उचाइ। विधायकका छलेर करका दरमा मन लाग्दै संशोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्ले सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाट तर उठेन सीमाको विषय। दिल्लीमा रवि लामिछानेको भव्य स्वागत, चोक चोकमा तस्बिर, नरसिंगा बजाउँदै हेडक्वार्टरसम्म। माफी मागले 5 दिन धकेलियो प्रतिनिधि सभाको बैठक। सभामुख डीपी अर्याल आजित। सीमा विवादबारे प्रधानमन्त्री बालेन शाह फेरि संसदमा बोल्न तयार भएको सरकारको भनाई। कुन कुन निकाय हुँदैछन् खारेज र पुनर्संरचना। सार्वजनिक कार्यक्रममा सहभागी हुँदै केपी शर्मा ओली 2 दिने कार्यशाला सुरु हुँदै र रवि लामिछानेको दिल्ली भ्रमण कूटनीतिक दुष्चक्र तोड्न सफल होस् बाबुराम भट्टराई। भारतमा पुगेका रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। यी यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध लामो समयदेखि ग्रिस मिथकको सिसिपको कथा जस्तै दोहोरिन अभिशप्त भइराखेको टिप्पणी गरेका छन्। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको अंग्रेजी दैनिक the Hindustan टाइम्समा प्रकाशित लेखबारे सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बाबुराम भट्टराईले यस्तो बताएका हुन्। सभापति रवि लामिछानेको लेखले नेपाल र भारत दुवैतर्फ तरङ्ग ल्याएको उल्लेख गर्दै डा भट्टराईले नेपाल भारत सम्बन्धमा बाहिर नदेखिने तर भित्रभित्रै बल्झिरहने सामरिक सुरक्षा र राष्ट्रिय सार्वभौम सत्ताको गम्भीर पाटो रहेको औलाएका छन्। भट्टराईले नेपाल भारत सम्बन्धमा विकास, साझेदारी र सभ्यता संस्कृतिका कुरा गरुन्जेल दुवै देशमा प्रशंसा हुने गरेको स्मरण गरेका छन्। आफ्नो प्रधानमन्त्रीत्व कालमा तत्कालीन पार्टीभित्रकै विरोधका बावजुद विप्पा सम्झौता गर्दा विकासको ओहिरो लाग्ने अपेक्षा सहित दुवैतर्फ खुसी छाएको प्रसङ्ग उनले जोडेका छन्। तर कूटनीतिको त्यो बाहिरी पाटो मात्रै भएको उल्लेख गर्दै उनले लेखेका छन्, अर्को कुरा नदेखिने तर भित्रभित्रै पुतपुताइरहने, दुवै पक्षले मनमा नै गुनगुनाइरहने र सधैँ दुःख दिइरहने गम्भीर पाटो छ। त्यसबारे हामी दुवैतर्फका जिम्मेवार मान्छेहरू खुला रूपमा बोल्दैनौँ, तर खास्टो मुनि मुड्की बजाइरहन्छौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भारतीयको दिल दिमागमा अंग्रेजी शासनकालदेखि नै सुरक्षाको मामिलाका हिमालको सेरोफेरो सबै मेरो भन्ने सोच जमेर बसेको र सीमा विवाद कसैको अभिव्यक्ति भएको दावी गरेका छन्। अर्कोतर्फ नेपालीहरूमा राष्ट्रिय सार्वभौम सत्ताको विषयलाई लिएर सिक्किमीकरणको त्रास सधैँ गहिरिएर बसेको उनको विश्लेषण रहेको छ। यही मनोवैज्ञानिक असमझदारी र कूटनीतिक गाँठो फुकाउनका लागि आफू प्रधानमन्त्री हुँदा आन्तरिक र बाहिरी तयारी गरेर प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको अवधारणा अगाडि सारेको डा बाबुराम भट्टराईले प्रश्न पारेका छन्। तर पछि गठित इजिपीको प्रतिवेदन अहिलेसम्म मृत्युशय्यामा छटपटाइरहेको भन्दै उनले असन्तुष्ट समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय संगठन विभागको आयोजनामा आजदेखि राष्ट्रिय कार्यशाला आयोजना गरिएको छ। सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयक 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले जानकारी दिएका छन्। काठमाडौँको बबरमल स्थित कार्की ब्याङ्केटमा हुने कार्यशालाको जेठ 20 गते आज बुधबार बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक उक्त दिन सार्वजनिक कार्यक्रममा सहभागी हुँदैछन्। पार्टीको सांगठनिक सुदृढीकरण र गतिशीलताका लागि आयोजना गरिएको कार्यशालामा सबै प्रदेश तथा जिल्ला इन्चार्जहरू भारत प्रवास समेत रहेको सहभागिता रहने नेकपा एमाले जनाएको छ। त्यस्तै पार्टीका प्रदेश कमिटी वा सो सरहका कमिटिका पदाधिकारी र कार्यालय सचिवहरू, जिल्ला कमिटिका अध्यक्ष र संगठन विभाग प्रमुखहरूका साथै जनसंगठन केन्द्रीय कमिटिका अध्यक्ष र संगठन विभाग प्रमुखहरूको अनिवार्य उपस्थित रहनेछ। 2 दिने कार्यशालामा पार्टीको सदस्यता विस्तार, नवीकरण प्रक्रिया र सांगठनिक सुदृढीकरणका भावी योजनाबारे सघन छलफल तथा उत्प्रेरणामूलक अभिमुखीकरण कार्यक्रम रहने नेकपा एमाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने सरकारले संघीय तहमा बोझिलो बनेका र अनुत्पादन देखिएका विभिन्न 55वटा निकायहरू फेरबदल गर्ने भएको छ। सरकारी अध्ययन कार्यदलको प्रतिवेदन अनुसार अब 25वटा निकायहरू खारेज हुनेछन्, 6वटा एकीकरण हुनेछन् भने 6वटा प्रदेश सरकारलाई हस्तान्तरण हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश भएको प्रतिवेदन अनुसार 18वटा निकायहरूको पुनर्संरचना गर्ने तयारी भएको छ। सरकारले जारी गरेको 100 बुँदे कार्यसूचीमा अनुत्पादन, दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सिर्जना बोर्ड समिति आयोजना र संरचनाबारे अध्ययन गर्न समिति गठन गर्ने उल्लेख थियो। संघीय तहमा आवश्यक नभएका संरचनाहरूको वर्गीकरण गरी सरकारले खारेजी, एकीकरण, हस्तान्तरण र पुनर्संरचनाको योजना बनाएको हो। त्यही योजना अनुसार सरकारी निकायहरूको आवश्यकता र औचित्यबारे अध्ययन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव किरण शर्माको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलले सरकारले बुझाएको प्रतिवेदनको केही भाग कार्यान्वयन भइसकेको छ भने केही कार्यान्वयन हुने चरणमा रहेको बताइएको छ। गत शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री राजस्वरी मगरले सचिव शर्मा नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनलाई संकेत गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। भारत भ्रमणमा रहेका रवि लामिछानेलाई भारतले गरेको स्वागतले इतिहास झल्काइदिएको छ। छिमेकी मुलुक भारतको भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। तर हिजो दिनभर भएका कुनै पनि उच्चस्तरीय भेटघाटमा नेपाल भारत बीचको संवेदनशील सीमा विवादको विषयले भने प्रवेश पाउन सकेन। नेपाल र भारत बीच सीमा परिमार्जन तथा सुगौली सन्धिकालीन नक्साका विषयमा बहस भइरहेका बेला सत्तारूढ दलका प्रमुख नेताको भारत भ्रमण र त्यस क्रममा सीमाको मुद्दा नउठ्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका क्रममा सभापति रवि लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका छन्। भारतीय राजनीतिमा शक्तिशाली मानिने गृहमन्त्री शाहले विगत 7 वर्षको कार्यकालमा बिरलै मात्र कुनै विदेशी दलका अध्यक्ष वा नेतासँग यसरी द्विपक्षीय भेटघाट गर्ने गरेका छन्। त्यसैले लामिछाने र शाह बीचको यो भेटलाई राजनीति वृत्तमा निकै चासोका साथ हेरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उक्त भेटघाटमा दुई देश बीचको सीमापार सम्पर्क क्रस बोर्डर कनेक्टिभिटीलाई पनि थप सुदृढ बनाउने, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने तथा विपद व्यवस्थापनका क्षेत्रमा द्विपक्षीय सहकार्यलाई अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। दुवै नेताले नेपाल भारतको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउँदै सुरक्षा र पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्नेमा जोड दिए पनि सीमा विवादबारे भने कुनै कुराकानी नभएको स्रोतले जनाएको छ। यसैगरी सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री एस जयशंकर बीच पनि हिजो भेटघाट भएको छ। विदेश मन्त्रालयमा भएको उक्त भेटमा भारतीय विदेश सचिव विक्रम मिश्रीको समेत उपस्थित रहेको थियो। भेटपछि विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल मार्फत नेपाल भारत विकास साझेदारी र जनस्तरको सम्बन्धबारे कुराकानी भएको जानकारी दिएका छन्। तर उनले पनि सीमा विवादबारे कुनै कुरा उल्लेख गरेका छैनन्। सभापति रवि लामिछानेले आज भारतीय जनता पार्टी भाजपाका नेता नितिन नवीनसँग पनि भेटवार्ता गरेका छन्। भेटमा दुई देशका राजनीतिक दलहरू बीचको सम्बन्ध र सङ्गठन विस्तारका विषयमा केन्द्रित रहेर छलफल भएको छ। यसले भने निकै ठूलो चाहिँ प्रो सन्देश दिएको छ। नेपाल र भारत बीचको सम्बन्ध सधैँ यसै गरी रहने अगाडि देखिने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारत भ्रमणमा रहेका रवि लामिछानेको आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुँदैछ। यो विषयले भने निकै चासो र गम्भीर चासो पाइराखेको छ, किनकि आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच विशेष भेटवार्ता हुन गइराखेको छ। यसले भने नेपाल र भारत बीचको सम्बन्धलाई थप उजागर गर्ने देखिएको छ र भारतमा रवि लामिछाने दुई दिनदेखि भ्रमणमा रहिरहेका छन् र त्यसकारण पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछानेको भेटवार्ताले नेपालमा कुन सन्देश दिन्छ त्यो भने आउन बाँकी छ, किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै कार्यालयमा उनलाई स्वागत गर्ने तयारी थालेको बुझिएको छ भने यसले नयाँ आयाम थपिने, देशमा नयाँ आयाम थपिने सम्भावना समेत रहेको छ। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज भेटवार्ता हुने भएको हो। सभापति रवि लामिछाने र प्रधानमन्त्री मोदीबीच आज बिहान 10:30 बजे भेटवार्ता भएको स्रोतले बताइएको छ भने लामिछाने नेतृत्वको राजसभा प्रतिनिधि मण्डलले मंगलबार भाजपा अध्यक्ष नितिन नवीन, भारतका गृहमन्त्री तथा भाजपा पूर्व अध्यक्ष अमित शाह र विदेश मन्त्री डा एस जयशंकरसँग छुट्टा छुट्टै छलफल गरेको थियो भने भाजपा शीर्ष नेतृत्वसँगको भेटवार्तामा सभापति रवि लामिछानेसँगै राजसभाका सहमहामन्त्री विपिन आचार्य तथा सचिवालय सदस्य विदेश विभाग प्रमुख दीपक बोहरा सहभागी भएका थिए।